फाइदा भयो है ल। एउटा सिसा, एउटा माछा, मल्छी एउटा। ल सुनपानी छर्काएको काम लाग्यो। ल राम्रै थियो। हेर नै काँडै यस्तो भयो त, सिधै बनाइदिएछ त। कसले हो त नि यस्तो है? ल र प्लास्टिक पाऱ्यो भने कपडा खोला सरसफाइ कार्यक्रम गर्छ यार उसले यार। ल हिजो मेरो दिनभरि त्यस्तै भएको थियो, झ्याम्टाहरू अड्केको अड्के, सिङ्का ठुटा अड्केर आज उसको यस्तो भयो। हात्ते हात्ते खुस्सा गराइदियो नि त्यहाँ। ल चाहिँ हामी दोभानमा तल ढुङ्गातिर दुईजना गएको थियो के अरे। ए हाम्रो यहाँ अङ्कलजी, उता सचिन छ, म पनि छु। अब यस्तै आजको दिन पहिला यहाँ हान्ने के एकछिन, अब यहाँ परेन भने अहिले 3-4 बजेपछि तल झर्ने सेतीतिर। उहाँ पारिन दुईजना आएको छ। त्यता पारी चाहिँ खै पार्छ कि पर्छ कि जस्तो भयो कि, कतिको पार्छ हेरौँ तिनीहरूले। त्यही हो। So welcome back to my channel guys. के कति माछा पर्छ अब हेरौँ, हेर्दै जाऊँ। अनि माछा पऱ्यो भने भिडियो खिचिहाल्छु म। अब अहिले खिच्ने हो भिडियो चाहिँ कहिले आउँछ आउँछ थाहा छैन, पहिलाकै भिडियोहरू पर्ने यार हाल्नै राखेँ। त्यही हो। ल ल भर्खरै अजितलाई नि भेटियो। क्रस परेछ के हो? ए अजितलाई भेट्यो, उसको टिकटक, उसले चाहिँ टिकटकमा हाल्छ केटा हो भिडियो।
माछा जस्तो लगाएर हो क्या अड्केबाट।
प्लास्टिक कास्टिङ विथ अजित छ टिकटकमा। मेरोमा चाहिँ के परेको नि हल्ले हल्ले छ के अरे।
आउँदाखेरि पनि सेतो सेतो माछा आएछ भन्दै।
अब मेरो चाहिँ तानेर हेरौँ है त। केही छैन क्या, त्यस्तै लितिक लितिक मात्र भएको।
सानो आयो कि
छैन र त्यो झ्याम्टा स्याम्टा के झुन्डी जान्छ कि। काँडा नि त्यो उसवाला साइजको हालेपछि। पोको परेर बस्ने। अघि एकचोटि धागो फर्र छोडिदिएको थिएँ कि मैले, त्यति बेला मिस्टेक भयो कि। यो चाहिँ सेकेन्ड कास्ट है अब यहाँ दोभानमा हाम्रो। मेरो चाहिँ सेकेन्ड कास्ट हो, उसको नि, तिम्रो नि सेकेन्डै हो कि है? ए कि तिनचोटि भयो? उसको चाहिँ थर्ड भयो, मेरो चाहिँ सेकेन्ड। ए अलि हाइटमा गएन, हल्का फुल्का धागो छोडिदिउँ। एकछिन अब यहाँ स्टडी गर्ने टाइम लाग्छ, यो खोलाले कतिको उस गरेछ भनेर, कहाँसम्म पुऱ्याउने पर्ने हो भनेर। सचिनको परे जस्तो लाग्थ्यो कि रे, परे कि परे ताना। उसले फेरि अलि मेसो नपाएर हो क्या। अड्क्यो तलै आऊ, तलै छोडिदेऊ, तलै आऊ के।
ल अड्के चाहिँ निकालेको देखाउनुपर्छ अब ठ्याक्क। हल्का धागो छोड, आएन भने फेरि तलै जाऊ, बिस्तारै बिस्तारै पेर न। फेरि अड्कियो के ए यो, फेरि यो हरामी यो, यसले आन्द्रा खान्छ कि फेरि यहाँ कालिया हो। त्यहाँ बस आनन्दमा शीतलमा। फेरि साह्रो तान्न लाग्यो उसले। अलि अगाडि गएर ताने हुन्थ्यो कि रे, माछै लुवा आत्ताएर भित्र ठोक्किने गरेर आउला फेरि माछा ढुङ्गा खा के। मेरो त के भएको नि रड यहाँ, पहिला त बेसरी पर्ने ठाउँ हो कि रे यो रडमा नि, मेरो पहिलो रडमा यहाँ के भयो, यहाँ निकालेन त उसले त। अन्त उता रड निकालिदिन गइदिउँ भने यसले आन्द्रा खान्छ, आन्द्रामै बोकेर गइदिन पर्ला जस्तो, नत्र ज्याल काटेर बस्यो। आयो कि आएन, के आयो? ऊ माछै आयो कि, परेकै नथाहा पाउने यार। ल्याऊ ल्याऊ यतै आऊ के यतै, परिसक्यो भने चाहिँ उसले फेरि हेरेर बस्छ फेरि थाहा नपाइकन। बल्छीसहित आएको छैन, जे होस् फाइदा भयो है। ल एउटा सिसा, एउटा माछा, बल्छी एउटा। अहिले अब यता एकैछिन है, यहाँबाट कोपिन्दा मिठो। तिमी फेरि कस्तो कन्फ्युज हुँदै बसेको नि त्यहाँ गएर। माछा उल्टै भयो कि माछा यसरी बसेको, अनि ठिकै हुन्छ। माछा त खान्न अहिले फेरि।
उताले हिँड्दै बल्ल बल्ल परेको माछा।
त्यही बुढोले चुट्टाएको हो क्या हो? के हो त नि सचिन, तिम्रोमा त होइन नि त परेको, तिम्रोमा त नरहेछ कि परेको, त्यो बुढोकोमा परेको रहेछ। अहिले त चुट्टायो नि त, चुट्टाएर गयो, बल्छी नि आयो, सिसा नि आयो, माछा नि आयो फेरि। ल अर्काको हुकमा परेको लगाएर भाग्यमा ल्याएपछि यस्तो हुन्छ गाइज।
ए यसो नपरे रहेछ।
अह तिम्रोमा नरहेछ के परेको त यसमा रहेछ के।
ए त्यही भएर अड्केर होला के।
अह ल अचम्मै भयो त यार,
माछा खान धेरै पछि
माछा खाना ल्याएपछि यस्तो हुन्छ कि। ल हेर कुनमा हाल्ने हो, निलोमा कि अर्को जालीमा हाल्ने? त्यो निलोको त एकातिर मुखमा माछाले च्यात्यो थियो यार, मैले भेट्दै भेटेन। कहाँनिर च्यात्तेको माछा खाने ल्याएपछि यस्तो हुन्छ। यहीँ यत्रो पल्छ यो त,
अर्कोमा हाल
यो त निस्किन्छ क्या यस्तो यस्तो त, टाउको निक्लिन पाएन त लत्तै जान्छ त। अर्कोको त हिजो मैले टालेको थिएँ के अरे घरमा बसिराख्दा।
भनेपछि यसमा नपरेको
अह जापानिजमा हो कि, मैले काँडा निकाल्ने बेलामा यहीँ भिडियोमै छ के, काँडा निकाल्ने बेलामा मैले काँडा हेरेको थिएँ। ल हाल चित्रा भन्छ कि त्यसको मुख है। हामीले त्यो चुट्टाको बल्छीहरू पनि यस्तै हुन्छ होला कि, अड्केर बस्छ होला कि बिचरा माछा है, अनि मर्छ होला, गङ्गटा ल्याएर खाइदिन्छ होला। कसको भाग्यमा लिएछ होइन।
के भएको त नि यस्तो
यो काँडामा परेर आइरहेको त नि मैले कता गयो, अचम्म परिरहेको क्या यसमा क्या भाइ। काँडा हेरेको जापानी देख्छु अनि त्यहाँ म तिम्रो त चुटेको होइन नि त हिजो पनि, के चुटेको रे त्यो बल्छी चुटे होइन होइन? त्यही त नि, त्यो काँडा त अस्ति अर्कै हालेको जापानिज छ यहाँ भन्छु मैले मुखबाट निकाल्ने बेलामा होइन, जापानिज हो कि घोटिएर यस्तो देखेको जापानिज हो कि, हेर्छु फेरि आ ल के खाना देखेपछि यस्तो हुन्छ कि त, केही छैन दामी। ल बबाल बोनी नै खतरा तरिकाको भयो, कस्तो फोकस नआएको मेरो हातमा। ल दामी बेस्ट।
साइजको पऱ्यो जस्तो है। प्लास्टिक परेछ क्या हो? ओ माथि हेर त ऊ पानीमा। ल यहाँ अब दुईवटा रडमा आन्द्रो अनि एउटामा त्यो त निलोमा चाहिँ गङ्गटा, आन्द्रो भर्सेस गङ्गटा भइरहेछ। अब कुनले जित्छ है त कम्पिटिसन हेरौँ। अहिले भर्खर हानेको त्यो निलो चाहिँ, त्यो चाहिँ फेरि हाम्रो होइन है। अब उसकोमा पर्छ कि अब हाम्रोमा पर्छ है। अहिलेको त हामीलाई दाउ लाएर त्यो अर्कै चिज हो। अबको रियल कम्पिटिसन अब यहाँ हो, गङ्गटा भर्सेस आन्द्रो कुन पर्छ। ए यहाँ अर्को फेरि यहाँ लोमडी, आन्द्रो खाने लोमडी छ यहाँ एउटा। खोला जे होस् हिजोभन्दा घटेछ, तर भइरहेछ। त्यही हो, हेरौँ अब कतिको पर्छ। अहिले अलिकति उस भएपछि जाने हामी तल सेतीतिर। यहाँ नि दोभान भनौँ यो त। अब तल सेती फिक्स। माछा परे जस्तो लाग्यो है अहिले चाहिँ। माछा परेको प्लास्टिक पऱ्यो यार। ए त्यत्तिकै आएको त माथि माथि नै। झ्याम्टा झुम्टी मात्रै सब यस्तो अड्केर आएछ। कस्तो चाहिँ हल्ला थियो त है माछाले यस्तो झ्याम्टा यस्तो उस छ। अब यहाँ गङ्गटा पनि फेल, हाम्रो दुइटा रडमा हानेको आन्द्रा पनि फेल। झन् त्यही गङ्गटा हान्नेले पछि आएर हानेको, त्यसले बुझेर पहिल्यै नहान्नु पर्ने हो कि झन् हानिदिइहाल्यो। गङ्गटा भर्सेस सुस भनेको त कहाँ झन् अड्की गएर हाम्रो मेरो जेल लिएर झन् धागै झन्डै चुटाल्न पऱ्यो। अब चाहिँ यो थर्ड कास्ट हो, कन्टिन्यू हुँदैछ हाम्रो उस चाहिँ। ला गएछ क्या तिनीहरू त। झन्डै धागो चुटाल्न परेन, त्यही हो। अब लास्ट यहाँ पछि हामी उता तलतिर जान्छु। अब परे नि नपरे नि लास्ट हो यहाँ। त्यसपछि स्पट चेन्ज, सिधै सेतीतिर च्याट्ट लगाएर। ल अब स्पट चेन्ज गर्ने बेला पनि भयो। उता सचिनको अड्केर बस्यो, मेरो खै यहाँ तिनिक तिनिक तन्किरहेको छ कि के हो, प्लास्टिक सरसफाइ कार्यक्रम भयो कि जस्तो छ कि। माछा जस्तो त होइन के अरे, थोरै रहेछ। म यहाँ अगाडि देखेँ। अड्केछ झ्याम्टा। अब सेतीतिर यता बसिन्न झ्याउ लाग्यो। त्यो चाहिँ तरिका सिकेँ होइन। ल 6:30 जति भयो, हामी सेतीतिर झर्दिएको अब दोबिला दोभानमा त। अब हेरौँ यहाँ कतिको पर्छ। यहाँबाट ऊ तलसम्म गइन्छ, प्रसाद साइडसम्म। माछा पो कति हुन्छ, अघि नै एउटा भइसक्यो के अरे भोलि चाहिँ। अब यहाँ आएर हानेपछि कति हुन्छ, नामै लेखिदेऊ न त्यहाँ कोरी कोरी धस्ता धस्तै। बारी पनि भत्के रहेछ हेर त, भित्ताहरू त्यस्तै थियो र भत्केको होइन हो।
पारी जति भत्के रहेछ यार, धराप रहेछ त्यहाँ त्यता जान त। ऊ माथि अघि दोकानमा नि भत्किरहेको थियो कि, फ्यास फ्यास गरिरहेको थियो। हिजो नि बेलुका भत्केको थाहा पाएको थियो होला नि। अँ वास्स गराएको थियो त, ऊ भित्ता खस्यो भन्थ्यो त मैले। अनि माछा पऱ्यो है माछा। उता
ए म समातिन्छु।
माछा समात्दैनौ? अँ लौ त, त्यो समात भन्छ। तल डुबाइराख है त्यो ठ्याक्कै हो त्यो टेपसम्म। अर्को जालीमा फात्ता हालिदिउँ है, फुस्की जाला भनेर। मजाले परेको यो माछा परेछ कि तेरो पहिला किने तिनी भयो भन्थ्यो कि मैले, हो कि नै? हान्ने बित्तिकै परेछ, अड्केछ नि। कहाँ हो यो? ल
नचुकेको है।
यस्तो गरेर स्वात्त पारिदिनु पऱ्यो क्या। ए यो जालीले समातिदिन्छ। तल ओठमै उन्नेछ क्या। रड यहीँ राखिदेऊ के अरे, यता ठडाइदेऊ नि। कह
अलि च्याप्पसम्म त
यहाँबाट निक्लिन्छ कि निक्लिन्न भन्ने कुरो हो कि
ननिक्लेला नि।
यता हो क्या? कहाँ गयो त प्वाल? पखाइ यता हो कि त्यता हो कि कन्फ्युज हुन्छ। माछा खेल्यो भने त खाइहाल्छ कि है। यहाँ रहेछ कि।
चुरोट दिएको भए माछा जाने हो।
अँ
कति माछा फुस्केछ होला क्या हाम्रो है त्यसरी।
ल भयो। यहाँनिर चाहिँ माछा खेले रहेछ, यहाँनिर चाहिँ माछा खेले रहेछ नि, तर अड्किने कि
हान्ने हो।
हान्ने हो र जाम भयो। रडै ढलाइदिएर ल, केले हो? माछाले हो कि के हो? रडै ढलिरहेको क्या सचिनको त्यहाँ रड अड्किन्छ, त्यही भएर रड ढल्यो रड ढल्यो भन्छ। छैन के हो माछा त अड्किनै पाएन क्या। खै कपडा हो कि के हो? फोहोर झ्याम्टा अड्केछ के। त्यसरी अडाएको नि कसरी ढल्यो त नि यार, त्यसरी अडाएको नि कसरी ढल्यो भनेको कि। अरे यस्तो छ के अरे, ठुङ्गेको रहेछ के, ठुङ्गे रहेछ के, ठुलै परेको भन्छ के अरे। हिजो अस्ति रेकर्डै नहोला यार। आछ थाहा छ अड्क्यो।
माछा त
खै डोरी ल्याउ त, टुप्पा ल्याउनु टुप्पा।
माछा
अँ बस न बस, त्यहीँ बस कि त्यहीँ बस। यहाँबाट
हेर।
पख, यहाँ आएर अड्क्यो फेरि। यहाँ कुनामा निकाल्ने हो क्या माछालाई। माछा त छ छन् त, समात्छु भनेको नि।
ए
ला सुनपानी छर्काएको काम ला।
ल, ठुलो नपरेको रहेछ कि, यत्रो भाले रहेछ है।
अँ सेतै छर्कायो यार।
कहाँ घन्टी हाल्ने बित्तिकै फेरि बजाइदिएर आयो।
ओइ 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 ल हाने हाने। मेरो त त्यहाँ उस खोल्दै थिएँ म त। माछा चाहिँ परेको है। मेरो त दुइटै मोजा भिजिसक्यो के है, पानी र उस भन्थ्यो म यहाँ गाँठो फुकाल्दै थिएँ,
माछा तानेको त
हान्ने बित्तिकै यस्तो हुन्छ कि माछा खेलेको बेलामा पऱ्यो भने। राम्रै थियो। हेर नै काँडै यस्तो भयो त, सिधै बनाइदिएछ त। कसले हो त नि यस्तो?
है
अघि नै ठिकै थियो र
ठिकै थियो कि काँडा त
फेरि यहाँ झड्का नि हानेन त फेरि। काँडा त सम्मै बनाइदिएछ त।
नुगेको नुग्यो भयो त्यो
अँ
अनि तानिदिएको कि।
केले बनाइदियो त नि बल्छी नै यस्तो? कतै फोकसै हुन्न त खै। ल यो गाइस हाम्रो बल्छी यस्तो भएछ, टेन्सन। ल यो नि कमालो हुँदो रहेछ बल्छी भन्छ। अचम्म यार। कति बज्यो? 10:30 भयो। कति मिनट गयो? 43। अब गएर फेरि अल्टिमेट हान्नुपर्छ केटाहरूसँग। आज त जाने बित्तिकै नुहाउनु पऱ्यो नि। त्यहाँ 3 बजे यार डेन्जर गर्मी भएर गेम खेलेर भ्याएपछि झन् ए भनेर नि नुहाइदिएको अनि झ्यामझुम आनन्द भएपछि। म त अझै अचम्म परेको छु अघिको बल्छी कसरी बाङ्गे भयो कि यार।
ए खै यार, के हो के हो मा।
त्यो त यस्तै भइरहेको थियो, त्यो सोझै लगभग सोझै हुन लागिरहेको थियो होइन। गङ्गटहरूले त त्यस्तै च्यात्दैन, फेरि अड्केको पनि थिएन।
त्यो फर्स्ट सुरु तान्ने बेला हल्का गरुङ्गो भएको थियो, फाट्ट तानेको हो, त्यहाँबाट त सर्र हालेको
अँ त्यति लुलो त नहुन पर्ने यार, साह्रै तान्थ्यो र।
तानेको थिएन। त्यस्तो साह्रो तान्ने भए त अड्किन्थ्यो होला नि, होइन र?
अँ के भएछ त नि त्यो बल्छी त्यस्तो सिधै भएछ नि यार। मैले त अहिलेसम्म देखेको थिएन त्यस्तो त्यो बल्छी त्यस्तो भएको त। हो कि मैले अब के अड्केर त्यस्तो भएको हुन्थ्यो, त्यत्तिकै त्यस्तो सोझो भएको त मैले त अहिलेसम्म देखेन।
अड्क्यो भए त तलतिरै जानु पर्थ्यो नि।
खै के भयो के भयो त्यो। अब राति के हुन्छ, पानी पर्छ के गर्छ, भोलि कस्तो हुन्छ पनि। दिउँसो त छिटै झन नि झ्याउै हुने क्या घामले। अरू बेलुका त यस्तो गऱ्यो दिउँसो जे होस् 9 9:30 ठिकै हुन्थ्यो। आज आल ढिलो भयो एक्चुली। जीवन दोस्रो म त झन् कति 12 बजे थियो क्या हो बस्दा बस्दा।
के राति राति एउटै ठाउँ बस्छु छुट्टै छुट्टै
छुट्टै छुट्टै बसेको थियो।
राति पनि?
ऊ यता थियो, म तलतिर थिएँ।
म त बरु दिउँसै छुट्टै छुट्टै हान्छु, त्यो राति त होला होला। मेरो रडमा एउटा बाइक पर्दै नपर्ने भयो क्या।
आज त फुस्कियो नि त, आज दुइटा त पऱ्यो।
यो एउटा पनि अब
त्यो नि परेकै भनौँ न, अब गर्नै पऱ्यो नि। त्यो भाग्यमै लेखेर त आएको नि त्यो, नत्र कहाँ आउँथ्यो त नि।
अरूको बल्छ त्यो जापानिज काँडा भएर रहेछ कि नफुस्किएको होइन।
अँ होइन, अरू काँडामा उन्नेको होइन फुस्किन्थेन क्या, गाह्रै हुन्छ कि बल्छी उन्नेपछि फुस्किन त माछा।
गडेपछि त गडे गडे के, कि त अलिकति च्यातिने यस्तो ठाउँ छ, ठाउँमा कोपियो भने त अब त्यो छुट्टै कुरा हो। कत्लामा मात्र कोपियो भने कत्लै सय निक्लिन्छ कि, कत्ला मात्र, एउटा कत्ला मात्र आउँछ कि बल्छीमा नि, त्यस्तो नि हुन्छ बेला बेला। ज्यानतिर कोपिएर हो कि।
त्यो हो, त्यस्तो कि ज्यानतिर, नाकतिर, यो मुनतिर कसरी कोपिन्छ त्यो माछालाई?
अब पानीले बल्छी यसरी हल्लाइराखेको हुन्छ होला के अरे, अनि हप्प कोपी जाने होला नि। अब तिनीहरूले बल्छीलाई नि अब सिन्का जस्तो सोच्छ होला क्या, झार सिन्का जस्तो, त्यही भएर आफ्नै तालमा खेल्छ होला के अरे। लास्टमा फलामको बल्छी पर्दा त अनि छटपट्टि नि होला नि, सिधै कोपिएपछि अनि ठाटाठाट नि। अस्ति हेलमेट यहाँ बाइकमा राख्दै थियो के अरे, अब त्यहीँ होला नि।
आफू त म धेरै ठुलो त परेन नि।
अझ नि।
त्यो बनाउँछु भाइ, त्यो बनाउँछु भाइ।
आज अलि पानीले नि त्यस्तै भयो, पानी पनि अनि अलिकति लकले साथ दिएन।
ल आजको शिकार यति हो है। साइज साइजको छ, तर अलि मोबाइलमा अलिक सानो सानो देखिन्छ। आजको शिकार।